कथाकथित नेपाल ओलम्पिक कमिटीले केही खेल सङ्घका पदाधिकारीहरूलाई संलग्न गराई पत्रकार सम्मेलनको आयोजना गरेको हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ। नेपाल सरकार नेपालको खेलकुद क्षेत्रलाई मर्यादित बनाई राष्ट्रको गरिमा उच्च राख्न र खेलाडीको प्रोत्साहन र सहितका कार्यक्रमका लागि सधैँ प्रतिबद्धता रहेको छ। उक्त सम्मेलनमा नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदप्रति लगाएको निराधार आरोपको पूर्ण रूपमा खण्डन गर्छौँ। साथै यस प्रकारका गलत सूचनाहरूमा आधारित भई कुनै पनि प्रकारको धारणा नबनाउनु हुन सबै सरोकारवाला र नागरिकसँग अनुरोध गर्छौँ। नेपालको कानुन र मान्य अन्तर्राष्ट्रिय अभ्यास विपरीत उक्त पत्रकार सम्मेलनमा आफूहरूलाई नेपाल ओलम्पिक कमिटीको पदाधिकारीहरू हौँ भन्ने दाबी गर्दै प्रस्तुत भएको गैरकानुनी विषयलाई कानुनको परिधिमा आत्मसात गर्नुपर्ने हुन्छ। यसमा सरकार सचेत रहेको जानकारी गराउँछौँ। नेपाल ओलम्पिक कमिटीको अन्तिम निर्वाचन 2076 भाद्र 20 गते भएको र 4 वर्षे कार्यकाल मिति 2080 भाद्र 19 गते समाप्त भए तापनि निर्वाचन नगरेको र आफ्नो कार्यकाल समाप्त भई आफू तटस्थ समिति भइसकेको करिब 4 महिनापछि 2080 पौष 15 गते साधारण सभा बोलाएर आफ्नो कार्यकाल करिब 1 वर्ष 4 महिना थप गर्ने नीतिगत निर्णय गरी आफ्नो कार्यकाललाई 2081 पौष 15 गतेसम्म लम्ब्याएको र यस किसिमका व्यवस्था नेपाल ओलम्पिक कमिटीको विधान विपरीत रहेको विषय जानकारी हुँदाहुँदै भ्रम सृजना गर्ने विषयमा सरकारको ध्यान पुगेको छ। नेपाल ओलम्पिक कमिटीले आफ्नो कथाकथित निर्वाचन 2081 पौष 13 गते घोषणा गरेको र निर्वाचन हुन एक दिन अघि मिति 2081 पौष 11 गते हाल कुवेतमा गएर सम्झौता गर्ने लगभग 6वटा खेल सङ्घहरूलाई नेपाल ओलम्पिक कमिटीको मतदान बिनाको सदस्यता प्रदान गरी निर्वाचन आचार संहिता विपरीत गैरकानुनी कार्य गरेको सुन्न आएकोले त्यसतर्फ समेत सरकारको उचित प्रक्रिया अवलम्बन गर्नेछ। अदालतको आदेश र विधान सम्बद्ध कार्य गर्न परिषदको पटक पटकको आग्रह र निर्देशनलाई नेपाल ओलम्पिक कमिटीले बेवास्ता गरी अवैधानिक तरिकाले विधान संशोधनको कार्य गरेको, अवैध भएको खेल सङ्घ र विभिन्न खेल सङ्घको नाममा कृत्य गरी गलत व्यक्तिहरूलाई संलग्न गरी कथाकथित निर्वाचन गरेको कुरा जानकारी गराउँदछौँ। ओलम्पिक कमिटीमा पदाधिकारीहरूको वैदेशिक भ्रमणमा सरकारको रोक लगाई मानव अधिकार हनन भयो भन्ने न्यायका लागि सम्मानित उच्च अदालत पाटनमा दर्ता गरेको रिट निवेदनमा मिति 2081 फागुन 26 गते सम्मानित अदालतको अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै कानुन बमोजिम गर्नु भनी आदेश जारी भएको कुरा जानकारी गराउँदछौँ। खेल क्षेत्रको विकासको लागि नियमकारी निकायको रूपमा स्थापित भएकोले देशभित्र खेलकुदका गतिविधिहरूलाई मुलुकको कानुन र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको भाडापत्रको भावना बमोजिम अघि बढाउने जिम्मेवार संस्था भएको कुरा निवेदन गर्दछौँ। नेपालमा विदेशमा गरेको सम्झौता र आफ्नो भ्रम एवं सहभागिताबारे कुनै जानकारी नगराएको कानुन बमोजिम स्वीकृति नलिई बेहोरा जानकारी गराउँदछौँ। तसर्थ स्वायत्तता र स्वतन्त्रताको नाममा देशको कानुन शासन धज्जी उडाउने र सरकारी हस्तक्षेपको बहानामा देशको खेल क्षेत्रलाई मनपरी गर्ने कार्य तत्काल बन्द गर्नुपर्दछ। नेपाली खेलाडीहरूको नाममा विदेश घुम्ने र सरकारको हस्तक्षेपको नाममा नेपाल र नेपालीको खेलाडीहरूको नाममा विदेशसँग सम्झौता गर्ने र मुलुकको कानुनले तोके अनुसार नगरी विदेशीहरूको निर्देशनमा निर्वाचन लगायत अन्य कार्य गर्ने काममा तत्काल बन्द गर्नुपर्दछ। मुलुकको खेल क्षेत्रको विकास र नेपाली खेलाडीहरूको हक हितको लागि नेपाली खेल क्षेत्रलाई अनुशासित, मर्यादित र व्यवस्थित गर्न तत्काल सुशासन कायम गर्नुपर्ने देखिएकोले कारबाहीको प्रक्रिया अघि बढाएको कुरा अवगत गराउँदै नियम र विधान विपरीत गरेको उक्त नेपाल ओलम्पिक कमिटीको निर्वाचनलाई परिषदले मिति 2081 माघ 3 गते बसेको 179औं बैठक बोर्ड बैठकले अवैध ठहर गरी खारिज गरेकोले उक्त नेपाल ओलम्पिक कमिटीले गरेको सबै कार्य गैरकानुनी हुने कुरा समेत जानकारी गराउँछु।